काहीँ नजिकै घुम्न जाने सोच्दै हुनुहुन्छ भने आउनुहोस्। आज म एउटा होइन तीन तीनवटा यस्तो ठाउँ लानेछु जुन एक दिनमै जान सकिन्छ। त्यो हो पिस डाँडा, त्रिशुल डाँडा र नगरकोट। यो सबै भक्तपुरबाट एकदमै नजिक रहेको छ र एउटै बाटोबाट पनि जान सकिन्छ। पिस डाँडा साँच्चीकै शान्त डाँडा नै रहेछ। त्यहाँबाट राम्रो भ्यू पनि देख्न सकिन्छ। त्यहीबाट अलि नजिक त्रिशुल डाँडा पनि रहेको छ, जहाँ हनुमान, महादेव र अन्य मूर्तिहरू देख्न सकिन्छ। यहाँबाट 30 मिनटको बाटोपछि हामी नगरकोट पनि पुग्न सक्छौँ। नगरकोटको बारेमा त के नै भन्नु, यहाँबाट देखिने भ्यूको त कुरै नगरौँ। अब यो ठाउँ कसरी पुग्न सकिन्छ त र समय कति लाग्छ, त्यो पनि एक दिनमै? म यो सबै भिडियो मार्फत देखाउने छु, भिडियो पुरा हेरिदिनु है त। अब हामी हाम्रो KTM 250 एडभेन्चरबाट यो जर्नी सुरु गर्छौँ।
सो हेलो एभ्रिबडी, हामी चाहिँ नालाको बाटो जाँदैछौँ। अब नालाको बाटोबाट चाहिँ हामी सिधै उता पुग्छौँ है भक्तपुर।
नालाबाट जाँदा हामी नाला गुम्बा पनि देख्न सक्छौँ र यहाँ घुम्न पनि सक्छौँ। यो गुम्बा शनिबारको दिन मात्र खुल्छ, त्यसैले शनिबार पारेर आउनुहोला। यसरी नै हामी भक्तपुरको च्यामासिङ आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी राइट लिएर जान्छौँ र यो बाटो पनि याद राख्नुहोला, यो चाहिँ चाङ्गु नारायण जाने बाटो हो र हामी यहाँबाट राइट लिएर जान्छौँ।
यस्तो खतरा छ यहाँको, ल पुरा तलदेखि यहाँसम्म आउँदाखेरि पनि पिच नै पिच मात्र छ है त। अलिअलि हाइटीमा आयो है हामी है। यता चाङ्गु नारायण भयो होइन, यता होला।
बाटो कन्फ्युज भएर हामीले गुगल म्यापको पनि सहायता लियौँ। बाटोमा जाँदा जाँदै पनि हामीले यस्तो राम्रो भ्यू देख्न सक्छौँ।
भाइ यो पिस डाँडा कतापट्टि हो? पिस डाँडा डाँडा यता हो।
त्यो उडेको तोरण देख्दा मलाई फिल भइसकेको थियो, हामी पिस डाँडा आइसक्यौँ। फाइनली पिस डाँडा हामी पुगिसक्यौँ। यही नै हो पिस डाँडा। अब एकचोटि भित्र गएर पनि हेरौँ है त।
ओके, फाइनली पिस डाँडामा आइपुग्यो अनि यहाँ चाहिँ हामी पिङ खेल्दैछौँ है त। ल ए खेल्न लागेको छ, यसले यो बनाउन लागेको छ। सो ओभरअल ठिकै छ भन्नु पऱ्यो होइन, एउटा डाँडा छ। सो यहाँबाट चाहिँ भ्यू नि राम्रो छ। अब अलिकति एटमोस्फियरले गर्दाखेरि चाहिँ त्यति राम्रो देखिरहेको छैन, हेर्न सक्नुहुन्छ होइन। तर भ्यू चाहिँ एकदम खत्रै हुन्छ होला यहाँबाट, अलिक क्लियर मौसममा चाहिँ। यसले चाहिँ यहाँ के भन्छ अरे यसलाई? होइन, त्यो मुठालाई त्यो के लट्ठी भन्थ्यो बिर्स्यो, बनाउन लागेको छ, यसरी बनाएको छ ल। तर भयो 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 ल, भयो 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 ल। अब बस्छ कसरी ल? सँग घचारिदिउँ? लड्दैन, त्यो चुटिन चाहिँ सक्छ बरु। घचारिदिउँ? होइन, घचारिदिन्छु अलिकति।
यदि हजुरहरूलाई शान्त ठाउँमा बस्न मन लाग्छ भने यो ठाउँ हजुरहरूको लागि पर्फेक्ट हुन सक्छ।
यसले चाहिँ फर्स्ट टाइम पिङ मचाउनु लाग्यो अरे। ल ए, ल मचाउ ल। अँ ल तल गएर। हामी दुईजनाले पिङ खेलेर चाहिँ हात यस्तो रातो भइसक्यो है।
मजाको त हात पो दुख्दो रहेछ।
शान्त ठाउँमा रमाउन चाहनुहुन्छ भने यो ठाउँ एकदमै बेस्ट हुन सक्छ। साथीहरूसँग आएर पनि सानो पिकनिक चाहिँ गर्न सकिन्छ, तर यसरी फोहोर चाहिँ नगरिदिनु होला। शान्त र सुकुनमा बस्न छुट्टै आनन्द छ। यहाँ सहरी होहल्लाबाट छुटेर एउटा छुट्टै रमणीय दुनियाँमा आएको महसुस हुन्छ।
अब हामी त्रिशुल डाँडातिर जानुपर्ने हुन्छ है यहाँबाट। अब टाइम धेरै छैन। Let's go to त्रिशुल डाँडा अनि त्यसपछि चाहिँ नगरकोट। ल अब घुम्यो होइन, ठाउँ चाहिँ कस्तो लाग्यो त ल?
ठाउँ राम्रो छ। पिस डाँडा अरे नाम चाहिँ पिस नै छ पुरा, शान्ति जस्तै। अनि त्यो के भन्छ त्यसलाई, तोरणहरू राखिरहेको छ।
है।
त्यो तोरणहरूले नि जुन हावाले त्यो तोरणलाई हल्लाइरहेको छ नि, त्यसले गर्दा नि पिस फिल आउँदो रहेछ। पिस डाँडा, सो पिस नै फिल आउँदो रहेछ।
ल गाइस, पिस डाँडा चाहिँ यही हो होइन। सो मैले रिभ्यू पनि दिएँ। अब चाहिँ हामी त्रिशुल डाँडामा जान्छौँ। अब यहाँबाट निस्किन्छौँ है त। अब ल यहाँ चाहिँ दुईवटा बाटो आउँछ, खुरुक्क लाएर लेफ्ट लिने अनि जाने है त।
पिस डाँडाबाट केही टाढा त्रिशुल डाँडा पनि पुग्न सकिन्छ।
यही होला झन्डा भएको। ओ ओ ओ खतरा रहेछ बाटो। ल this is त्रिशुल डाँडा। सबैले यहीँ रोकिरहेछ भनेपछि बाइक यहीँ रोक्नु पऱ्यो होइन।
पिस डाँडाबाट केही टाइमपछि हामी त्रिशुल डाँडा पुग्यौँ। र यहाँको भ्यू पनि एकदमै राम्रो छ। हामी केही टाइम त्यो भ्यूको मजा लिँदै बस्यौँ। सहरी होहल्लाबाट धेरै टाढा। लागिरहेको थियो कि यो टाइम कहिले नसकियोस्। आफ्नो लाइफ पार्टनरसँग यसरी बसेर यो भ्यू हेर्न पाउँदा अरू के नै चाहियो र।
डाँडा चाहिँ कस्तो लाग्यो त?
हामी चाहिँ त्रिशुल डाँडामा आइपुग्यौँ। त्रिशुल डाँडा चाहिँ ठिकै छ, खासै केही पनि छैन। हाई एक्सपेक्टेसन चाहिँ नगर्नु, जस्ट आएर बसेर, अब पिस डाँडा जस्तै हो, आएर बसेर घाम ताप्दै केही खाएर जानुको लागि। अनि त्यो चाहिँ रमाइलो छ। अनि यता पछाडि चाहिँ पिकनिकहरू गर्ने स्पोट पनि रहेछ, खाली डाँडा, त्यही हो, जस्ट ठिकै छ।
जस्तै होइन, यहाँबाट भ्यू चाहिँ राम्रो छ है। पछाडि देख्न सक्नुहुन्छ, मेरो फेस कालो आएको होला। भ्यू राम्रो छ। अनि अरू चाहिँ नर्मली एउटा पार्क जस्तो छ होइन। सो भिजिट गर्न चाहिँ सक्नुहुन्छ होइन, तर त्यस्तो एक्सपेक्टेसन गरेर खतरा छ भन्ने चाहिँ छैन। जस्ट भ्यू चाहिँ फेरि दामी नै आउँछ अलिकति वेदर क्लियर भयो भने चाहिँ। हामी चाहिँ तल आइपुग्यौँ, बाइक यहाँ रोकेका थियौँ हामीले होइन। अब यहाँबाट चाहिँ हामी नगरकोट जान्छौँ। अब नगरकोटमा पनि एकछिन बस्छौँ अनि त्यहाँबाट निस्किन्छौँ है त। सो आज चाहिँ एकैचोटि तिनवटा ठाउँ चाहिँ हामी घुम्छौँ है। दुईवटा त घुमिसक्यौँ, एक्सप्लोर हानिसक्यो हाम्रो यहाँ एकजनाले वाइफीले एक्सप्लोर हानिसक्यो। सो ल यहाँबाट हामी निस्क्यौँ है त।
अब हामी फेरि फर्किँदैछौँ। सो बाटो चाहिँ अघि नै हामी आउँदा जुन दुईटा बाटो देखेको थियो त्यहाँबाट नगरकोट पुगिन्छ।
सो यस्तो ठाउँमा आउँदा चाहिँ अलिकति सोधेर नै आएको राम्रो, नत्र फेरि गुगल म्यापले धोका दियो भने हामीलाई पनि धोकै हुन्छ फेरि है।
फाइनली त्यो सुनसान जङ्गलको बाटोबाट 30 मिनट्समा हामी टेलकोट निस्क्यौँ।
फाइनली टेलकोट आइपुग्यो। अब नगरकोट चाहिँ एकछिनमै पुगिन्छ है यहाँबाट। ओके गाइस, सो हामी चाहिँ टेलकोटबाट माथि जाँदैछौँ। अब टेलकोटबाट यहाँबाट चाहिँ पुरै बाटो राम्रो छ होइन।
अब अलिकति टाइम चाहिँ लाग्छ यहाँबाट नगरकोट पुग्न चाहिँ, अलिकति फास्टै जानुपर्ने हुन्छ, नत्र हामीलाई ढिला हुनसक्छ अहिले। हामी यहाँबाट चाहिँ रानी झुला पनि जान सक्छौँ है। सो यहाँबाट चाहिँ तल रानी झुला पनि छ, जुन चाहिँ मेरो भ्लग पुरानै छ। सो हामी एक दिनमै यति धेरै घुम्न सक्छौँ है त।
तेलकोटबाट नगरकोट जाने बाटो एकदमै राम्रो नै रहेछ। यहाँ राइड गर्न पनि उत्तिकै मजा आइरहेको थियो।
पृथ्वीनारायण शाह होइन त्यो?
केही टाइमपछि हामी नगरकोट पनि पुग्यौँ। नगरकोटमा चिसो पनि धेरै थियो र हामी तातो चिया खाँदै एकछिन बस्यौँ। नगरकोट पनि बनेपा नगरपालिका पो रहेछ।
फाइनली नगरकोटमा आइपुग्यो। अब नगरकोटको टावर जाँदैछौँ। ल सनसेट चाहिँ हेर्न पाइन्छ होला, एकचोटि माथि जाउँ है त।
नगरकोटमा आज क्राउड पनि धेरै रहेछ अनि माथि जानको लागि लाइन पनि। फाइनली हामी माथि जान पायौँ। यदि माथि नआएको भए यस्तो भ्यू हेर्न पाइँदैन थियो होला। हैट, भर्याङ चाहिँ अलि डरलाग्दो नै रहेछ। मलाई तल झर्न पनि डर लागिरहेको थियो।
सो आज हामीले तिनवटा डेस्टिनेसन चाहिँ कम्प्लिट गऱ्यौँ है एक दिनमै। सो हजुरले पनि यो गर्न सक्नुहुन्छ, नगरकोट, त्रिशुल डाँडा अनि त्यसपछि पिच डाँडा। सो हजुरले पनि यो गर्न सक्नुहुन्छ। अनि अब नगरकोट कस्तो छ त हजुरलाई थाहा नै छ, एउटा डाँडा जहाँ चाहिँ सनसेट छ। अब सनसेटै भएन, त्यही पनि हामी निस्क्यौँ होइन, ठिकै थियो।
प्याक थियो धेरै नै।
सो सबको रिभ्यू दिएको छ, यो पनि कस्तो लाग्यो?
राम्रो लाग्यो। नगरकोट नराम्रो लाग्यो, राम्रो नलाग्ने त कुरै हुँदैन होइन।
भएन नि होइन।
अब सनसेट चाहिँ हेर्न पाएन किन ग्लास चाहिँ प्याक थियो, अनि त्यहाँनिर टावरमा चढ्दा चाहिँ एकदम चिसो भयो कि, त्यही भएर हामी चाहिँ झरिहाल्यौँ।
सो अब हामी चाहिँ अब घर जान्छौँ। सो यो भिडियो चाहिँ मन परेमा do like, comment and subscribe गर्न चाहिँ नबिर्सनु है त। सो गाइस आजलाई यति नै, bye bye and have a nice day.